अस्ति भर्खरै मात्रै हामीले हाम्रो धरानको मेयर साहबलाई पनि हामीले प्रपोजल टक्राएका थियौँ र मेयर साहब पनि धेरै पोजिटिभ हुनुहुन्छ यो कुरामा।
हजुर। हजुर।
भनेपछि एउटा पब्लिक पार्टिसिपेसनबाट पनि धरान नगरपालिकालाई चाहिँ एउटा स्रोतको माध्यम हुनु भनेको त यो त ठुलो अचिभमेन्टको कुरा जस्तो लाग्छ मलाई। सरकारले बनाएर दिनुपर्ने जनतालाई, यहाँ चाहिँ जनताले बनाएर सरकारलाई दिइरहेको छ।
अँ।
यो त अरू उपमहानगरपालिकाहरूले पनि सायद यो पोलिसी फलो गर्दाखेरि उहाँहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। नमस्कार, यो चाहिँ
अँ। अँ।
हाम्रो एलएनसी मोडल एजेन्सी भन्ने हाम्रो एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी हो र त्यसले चाहिँ अहिले हाम्रो धरानमा हामीले चाहिँ जति पनि विवाहित महिला अनि अब डिभोर्स्ड, सम्बन्ध विच्छेद भएका र जति पनि एकल आमाहरू हुनुहुन्छ, सिङ्गल मदर्सहरू, उहाँहरूको चाहिँ एउटा हामीले ब्युटी पेजेन्ट, हाम्रो सौन्दर्य प्रतियोगिता, हाम्रो चाहिँ मिसेस धरान आइकन 2024 भन्ने एउटा ब्युटी पेजेन्ट हामीले अर्गनाइज गर्दैछौँ।
हजुर। अँ। हजुर। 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 ओहो! हजुर।
अनि यसको मेन उद्देश्य भनेको चाहिँ अब जति पनि अब हाम्रो धरानमा प्राय धेरै महिलाहरू चाहिँ धेरै एक्टिभ हुनुहुन्छ, धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन।
हजुर। हजुर। अँ, हजुर।
त्यही भएर चाहिँ उहाँहरूमा चाहिँ लुकेको प्रतिभा कलाहरूलाई चाहिँ एउटा प्रस्फुटन गराउनुको लागि उहाँहरूलाई चाहिँ एउटा हामीले एउटा प्लेटफर्म प्रोभाइड गरेको हो।
हजुर। हजुर।
र अस्ति भर्खरै मात्रै हामीले हाम्रो धरानको मेयर साहबलाई पनि हामीले प्रपोजल टक्राएका थियौँ र मेयर साहब पनि धेरै पोजिटिभ हुनुहुन्छ यो कुरामा।
हजुर। हजुर, हजुर।
अनि हामीले अस्ति एउटा पोस्टर लन्चिङ गरेर अहिले चाहिँ हाम्रो अडिसन यो चाहिँ हाम्रो यो आउने शनिबार चाहिँ 11 बजे हाम्रो कोरियन रेस्टुरेन्ट पुतली बजारमा हाम्रो पहिलो अडिसन छ र हाम्रो सेकेन्ड अडिसन चाहिँ हजुरको धरान 13 हाम्रो धरान भ्यू रेस्टुरेन्टमा हाम्रो सेकेन्ड अडिसन छ।
हजुर।
अनि यसमा चाहिँ उमेरको हकमा चाहिँ हजुरको 20 वर्ष, अहिले जुन नेपालको नयाँ कानुन छ, हजुरको 20 वर्षदेखि लिएर 45 वर्षसम्मकोले चाहिँ तपाईँको भाग लिन पायो।
अँ, हो। हजुर। अँ। अँ। हजुर।
र यसमा हाइट र वेटको चाहिँ कुनै पनि क्याटेगोरी छैन, यसमा चाहिँ हाइट र वेट जति भए पनि हुन्छ,
अँ। जति भए पनि 20 वर्षदेखि उँभोकोले पायो माथि कति?
देखि पायो 45 वर्षसम्म, हजुर 45 वर्षसम्मकोहरूले भाग लिन पाउनुभयो।
45 वर्ष। हजुर। हजुर।
अनि यो दुईटा अडिसनबाट जतिजना आउनुहुन्छ उहाँहरूलाई चाहिँ छनौट गरेर चाहिँ हामी फेरि हजुरको साउन महिनाभरि एक महिना चाहिँ हाम्रो डेली 2 घन्टाको विभिन्न प्रोफेसनल्सहरू, हाम्रो दक्ष र अनुभवी प्रशिक्षकहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ हाम्रो तपाईँको चाहिँ हाम्रो ट्रेनिङ प्रोग्राम्सहरू हुन्छ उहाँहरूको।
हजुर। हजुर।
जस्तो हाम्रो चाहिँ दुईटा कोरियोग्राफरहरूले उहाँहरूलाई चाहिँ कोरियोग्राफी सिकाउनुहुन्छ भने हाम्रो डान्स कोरियोग्राफर पनि हुन्छ।
हजुर।
र यस्तै गरिकन हाम्रो चाहिँ विभिन्न प्रोफेसनलहरूबाट चाहिँ विभिन्न किसिमको तपाईँको चाहिँ ट्रेनिङ प्रोग्रामहरू, जस्तै पब्लिक स्पिकिङ, पर्सनालिटी डेभलपमेन्ट, अनि तपाईँको चाहिँ हाम्रो एउटा होटल म्यानेजमेन्ट कलेजसँग चाहिँ टाइअप गरेर हामीले चाहिँ डाइनिङ एटिक्विट, टेबल म्यानर्स, कसरी खाने कसरी पिउने सम्पूर्ण कुराहरूको पनि एउटा हाम्रो ट्रेनिङ सेसन रहेको छ।
हजुर। हजुर।
यस्तै गरिकन हाम्रो महिला सशक्तिकरणको बारे, वुमन एम्पावरमेन्टको लागि हाम्रो महिला अधिकार कर्मीहरूले पनि आएर क्लासेसहरू लिनुहुन्छ। महिला अधिकार के हो, वुमन राइट्स भन्ने कुराहरूमा पनि उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ।
हजुर।
यस्तै गरिकन हाम्रो यसमा चाहिँ फ्री फोटोसुट र भिडियो सुट हुन्छ हाम्रो कन्टेस्टेन्टहरूको होइन।
हजुर। हजुर।
र यस्तै गरिकन विभिन्न तपाईँको चाहिँ एकदमै कन्स्ट्रक्टिभ ट्रेनिङहरू हामीले 1 मन्थ एक महिनासम्म उहाँहरूलाई चाहिँ हामीले विभिन्न दक्ष र अनुभवी ट्रेनर्सहरूबाट चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू दिएर चाहिँ उहाँहरूलाई चाहिँ एउटा पलिसिङ गर्ने काम हामी गर्छौँ होइन। अनि हाम्रो चाहिँ ग्रान्ड फिनाली चाहिँ हजुरको भदौको फर्स्ट विकमा छ। अनि हाम्रो विनर्सहरूको लागि चाहिँ जस्तो हाम्रो फर्स्ट विनरको लागि चाहिँ 30,000 नगद, 5 लाख बराबरको एउटा इन्सुरेन्स पोलिसी छ, जसको चाहिँ पहिलो वर्षको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनुहुन्छ।
हजुर।
यस्तै गरिकन चाहिँ हाम्रो तपाईँको विनरलाई चाहिँ 1 डे 1 नाइटको चाहिँ होलिडे प्याकेज पनि छ।
अँ।
यस्तै गरिकन हाम्रो हरेक सहभागिताहरूलाई चाहिँ एक एकवटा सब टाइटल पनि हामी प्रदान गर्नेछौँ र त्यसको साथसाथै गिफ्ट ह्याम्पर्सहरू पनि प्रदान गर्नेछौँ हामीले।
हजुर। अँ।
र सेकेन्ड आउनेलाई चाहिँ हामीले 20,000 र त्यस्तै गरिकन 3 लाखको इन्सुरेन्स पोलिसी, त्यस्तै गरिकन हजुरको चाहिँ थर्ड आउनेलाई चाहिँ 10,000को नगद पुरस्कार प्लस तपाईँको चाहिँ 2 लाख रुपियाँको इन्सुरेन्स पोलिसी प्लस गिफ्ट ह्याम्पर्सहरू, ट्रोफिजहरूदेखि लिएर छ।
हजुर।
र अहिले हामीले विनरहरूको लागि चाहिँ तपाईँको एउटा कुनै म्यागजिनको फोटो कभरको लागि चाहिँ हामीले पहल गर्दैछौँ। र यस्तै गरिकन चाहिँ हामीले एउटा कुनै प्रोडक्टको चाहिँ ब्रान्ड एम्बेसेडर राजदूतको लागि पनि हामीले पहल चाहिँ गर्दैछौँ। त्यो चाहिँ अहिले कन्फर्म भइसकेको छैन। यदि त्यो कन्फर्म भयो भने त्यो पनि हामीले चाहिँ हाम्रो विनर्सहरूलाई चाहिँ फिनालीको विनर्सहरूलाई चाहिँ हामी प्रदान गर्नेछौँ।
यो अडिसन कहिलेदेखि सुरु हुन्छ?
यो फर्स्ट अडिसन चाहिँ हजुरको यो आउने पर्सि शनिबार 22 गते 11 बजेदेखि कोरियन रेस्टुरेन्ट पुतली बजारमा हुनेछ, जुन चाहिँ हाम्रो बुढा सुब्बा डेन्टलभित्र छ।
के सुरु भइसक्यो? हजुर।
त्यस्तै गरिकन हाम्रो सेकेन्ड अडिसन चाहिँ 29 गते शनिबार असार 29 गते हाम्रो चाहिँ माथि धरान भ्यू रेस्टुरेन्टमा फेरि 11 बजेदेखि सेकेन्ड अडिसन छ।
हजुर। जुन यो कार्यक्रमको लागि चाहिँ किन यो आवश्यकता लाग्यो हजुरहरूलाई?
मैले अघि पनि भने तपाईँहरूलाई कि धरानमा हाम्रो चाहिँ धरान एक त त्यसै पनि एउटा फेसनेबल सहर भनेर त त्यसै पनि चिनिन्छ र हाम्रो धरानको चेलीहरू चाहिँ फेसनेबल मात्रै नभएर यहाँनिर चाहिँ तपाईँको हरेक कुरामा तपाईँ हेर्नुहुन्छ भने धरान चाहिँ अलिकता चाहिँ अझै हाम्रो वुमनहरूले ज्यादा डोमिनेट गरेको ठाउँ देखिन्छ क्या।
हजुर।
अहिले सङ्घ संस्थामा हेर्नुहोस्, हाम्रो महिलाकै सहभागिता ज्यादा हुन्छ होइन। अब हाम्रो अघि मैले भन्नु तपाईँलाई बिर्सेँ कि यसमा चाहिँ हाम्रो एक दिन चाहिँ हाम्रो श्रमदानको पनि हाम्रो पार्टिसिपेसन हुन्छ हाम्रो कन्टेस्टेन्टहरूको। त्यस्तै गरिकन जुन हाम्रो सुधार बार हाम्रो फ्राइडे एन्टी ड्रग्स क्याम्पेन छ, त्यो पनि चाहिँ हाम्रो एउटा पार्टिसिपेन्ट हुन्छ। र धरानको महिलाहरू चाहिँ अन्य ठाउँको महिलाहरू हेर्दा धेरै एक्टिभ हुनुहुन्छ उहाँहरूको हरेक कुराको पार्टिसिपेसनमा। जस्तो हामीले चाहिँ के फिल गऱ्यौँ भने उहाँहरूलाई इन्ट्रेस्ट छ तर उहाँहरूले एउटा प्लेटफर्म पाउनु भएको छैन। त्यो प्लेटफर्म चाहिँ हामीले टिकटकमा मात्रै देख्यौँ क्या, जुन कुरा चाहिँ उहाँहरू चाहिँ एउटा सामाजिक सञ्जालमा मात्रै केन्द्रित भएर बस्नुभयो नि त। कति ट्यालेन्ट हुन्छ, कोही गाउने हुन्छ, कोही गीत गाउने हुन्छ, कोही चाहिँ डान्स गर्ने हुन्छ, कोहीले चाहिँ तपाईँको वाचन कविताहरू वाचन गरिराख्नु भएको छ भनेपछि कोही न कोहीसँग त ट्यालेन्ट भन्ने कुरा त रहेछ नि त। तर उहाँहरूले चाहिँ एउटा सही प्लेटफर्म नपाउनु भएको होला। अब हाम्रो तपाईँको +2 स्टुडेन्ट्सहरूको लागि पनि त्यस्तो पेजेन्ट्सहरू हुन्छ। त्यस्तै गरिकन हाम्रो मिस एसईई भर्खर एसईई दिनेहरूलाई पनि हुन्छ। तर हाम्रो म्यारिड लेडिजहरूले चाहिँ खासै यस्तो पेजेन्टहरू चाहिँ खासै हामीले भएको पाउँदैनौँ। यो चाहिँ काठमाडौँमा चाहिँ तपाईँको विभिन्न काठमाडौँमा चाहिँ हुन्छ यस्तो, तर धरानमा पनि त ट्यालेन्ट र सिपको त कमी छैन नि त। त्यसकारण हामीले यहाँबाट चाहिँ यस्तो प्रडक्टहरू हामीले उत्पादन गर्न सक्यौँ भने र हाम्रो विनर चाहिँ तपाईँको यहाँ मिसेस धरान हुने विनरले चाहिँ हाम्रो काठमाडौँमा हुने एउटा मिसेस कुनै नेसनल राष्ट्रिय स्तरको मिसेसको पेजेन्टमा पनि उहाँले चाहिँ भाग लिनु पाउनुहुन्छ।
हजुर।
त्यो पनि हामीले व्यवस्था गरेको छौँ। भनेपछि उहाँलाई चाहिँ एउटा चाहिँ नेसनल लेभलसम्म लाने पनि हामीले चाहिँ एउटा प्लेटफर्म प्रोभाइड चाहिँ गर्न हामीले कोसिस गरिरहेछौँ।
अब यो कार्यक्रम अर्गनाइज गर्दै गर्दाखेरि कतिको उत्साहित भएर उहाँहरू चाहिँ तपाईँहरूसँग सम्पर्कमा आइराख्नु भएको छ, के छ यो अहिले छ कि छैन त्यस्तो?
होइन, हुनुहुन्छ। अहिलेसम्म हाम्रो लगभग 20 जना कन्टेस्टेन्ट्सहरूले फर्म फिल गरिसक्नुभयो।
हजुर।
तर अलिकता त्यही हो, सुरुमा चाहिँ अलिकता विवाहित भन्ने बित्तिकै उहाँहरू अलिकता ब्याक सर्नु हुँदो रहेछ र कतिकोमा चाहिँ इन्ट्रेस्ट भएर पनि कतिलाई चाहिँ घरायसी समस्याले चाहिँ दिँदैन रहेछ गर्नका लागि। तर म्याक्सिमममा चाहिँ हामीले के पायौँ भन्दाखेरि उहाँहरू धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ, तर उहाँहरू चाहिँ म बोल्नु सक्दिनँ कि बा, होइन, म चाहिँ त्यो ट्यालेन्ट देखाउन सक्दिनँ कि बा भन्ने चाहिँ एउटा डर र त्रास चाहिँ उहाँहरूमा रहेछ। तर अहिले हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर त्यसैको लागि त हामीले एक महिनाको ट्रेनिङ दिने हो त, त्यही बोल्नु सकौँ, अगाडि आएर चाहिँ आफ्नो कलालाई प्रदर्शन गर्नु सक्नुहोस् भनेर चाहिँ हामीले ट्रेनिङ दिने भनेर चाहिँ अहिले हामीले पर्सनल काउन्सिलिङ क्लासेसहरू पनि गरिरहेका छौँ।
हजुर। हजुर।
र हामीले चाहिँ घर घरमा नै हामीले डोर टु डोर नै हामीले गरिरहेछौँ। अहिलेसम्म हाम्रो लगभग 20 जना कन्टेस्टेन्टहरूले पहिलो अडिसनको लागि चाहिँ फर्म फिल गरिसक्नु भएको छ र आउने फेरि सेकेन्ड अडिसनको लागि पनि अहिले एक दुईजनाले चाहिँ सम्पर्क गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो एड क्याम्पेनहरू चलिरहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ हामीले यसरी चाहिँ यहाँ ठाउँ ठाउँमा हाम्रो चाहिँ जहाँ धरानमा अलिकता मान्छेको फुटफल हुने ठाउँहरूमा चाहिँ हामीले यो टाल्दै हिँडिरहेका छौँ होइन। र यो हेरेर पनि जे होस् सम्पर्कमा चाहिँ आउँदै हुनुहुन्छ उहाँहरू।
अरू प्रचार प्रसार कसरी गरिराख्नु भएको छ?
अरू प्रचार प्रसार
जो चाहना यो कार्यक्रममा चाहिँ सहभागिता हुन चाहनुहुन्छ तर पनि थाहा छैन, कस्तो त्यो हुन्छ नि, त्यो प्रचार प्रसार कसरी गरिराख्नु?
हजुर हजुर, अब प्रचार प्रसार चाहिँ अब हाम्रो चाहिँ आफ्नै पेजबाट पनि हामीले बुस्टिङहरू गरिरहेका छौँ होइन।
हजुर
र अहिले चाहिँ हामीले चाहिँ तपाईँको ठाउँ ठाउँमा यस्तो पोस्टरिङ प्याम्पलेटिङहरू पनि गरि नै रहेको छौँ।
हजुर
र हामीले चाहिँ स्पेसली तपाईँको चाहिँ अब हाम्रो चाहिँ जति पनि धरानमा अब जुम्बा गर्नेहरू, फिजिकल फिटनेस गर्नेहरू धेरै हुनुहुन्छ। हामीले चाहिँ त्यस्तो जुम्बा गर्ने फिटनेस सेन्टर्सहरूतिर गएर, बुटिक्सहरूतिर गएर, टेलरहरूतिर गएर जहाँ जहाँ चाहिँ लेडिजहरूको फ्लो ज्यादा हुन्छ, हामीले त्यहाँ चाहिँ पोस्टर प्याम्पलेटहरूको माध्यमबाट चाहिँ हामीले चाहिँ अहिले एडभर्टाइजिङ गरिरहेका छौँ।
हजुर हजुर। यो श्रम संस्कृति पार्क जहाँ चाहिँ पछिल्लो समय चाहिँ प्रचार प्रसारको एउटा थलो पनि बनिराखेको छ, हामी देख्न सक्छौँ धेरै पम्पलेटहरू अथवा पर्चाहरू हामी देखिरहेका छौँ।
हजुर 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 हजुर।
कस्तो लाग्छ यसरी?
होइन, यो त अब हामी नै श्रमदानमा हामी नै अब हाम्रो म सचेत धराने समूहको चाहिँ तपाईँको सामाजिक संयोजक पनि, सामाजिक फाँटको हामीले नै श्रमदानबाट चाहिँ हजुरको गार्डन बनायौँ। यस्तै गरिकन यहाँ विभिन्न धरानवासीहरूले चाहिँ आएर श्रमदानबाट चाहिँ यस्तो ब्युटिफुल पार्क बनाउनु भएको छ यो ठाउँ, त्यो सोच्दै नसोचेको कुरा होइन।
हजुर
र यहाँ चाहिँ अहिले धरानमा दिनमा केही नभए पनि मिनिमम पनि 2000 देखि 3000 मान्छेको फ्लो हुने चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा टुरिस्ट डेस्टिनेसन बनेको छ, जसले गरेर यहाँ चाहिँ यति राम्रो ठाउँ छ। यो एउटा जुन टुरिस्ट हब भएको छ होइन, 2000 3000 मान्छेले यो ठाउँमा आएर अवलोकन गर्न भनेको सानोतिनो कुरा होइन होइन। र यो क्रेडिट चाहिँ हाम्रो जो नगरपिता हुनुहुन्छ, जसले चाहिँ यो भिजन निकाल्नु भयो होइन, उहाँलाई चाहिँ हामी एकदमै ह्याट्स अफ भन्न चाहन्छौँ होइन। उहाँले नै यो भिजन देखाएर एउटा इनिसिएसन लिएर एउटा उहाँको लिडरसिपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ उहाँले चाहिँ तपाईँको चाहिँ मोटिभेट गरेर जुन यो एउटा श्रमको चाहिँ एउटा धरानमा जुन सुरुवात भएको छ, सायद अहिले संसारमै यो एउटा नमुनाको रूपमा धरान उपमहानगरपालिका एउटा नमुनाकै रूपमा रहेको छ होइन। र त्यसकारण हामी चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छौँ हाम्रो मेयर साहबलाई, जसले चाहिँ यति ब्युटिफुल ठाउँ दिनुभयो। र अहिले चाहिँ हामीले कुनै पनि कुरा प्रचार प्रसार गर्नु पर्यो भने 3-4 हजार डेली मान्छे अवलोकन गर्ने ठाउँ चाहिँ यही हो। हामीले धरान बजार घुमिराख्नु परेन, हामीलाई त्यसको साटो चाहिँ यहाँ यो ठाउँमा आएर दुईवटा मात्रै पोस्टर टाल्यौँ भने पनि दिनको 2000 मान्छेले हेऱ्यो भने पनि हजुरको हप्ताभरि 14,000 जना मान्छेले चाहिँ हेर्ने रहेछ।
हजुर हजुर
त्यो 14,000 जना मान्छेले यो पोस्टर हेरेर प्रभावित भएर त्योबाट हाम्रो कन्टेस्टेन्टको रूपमा 20 जना मात्रै आइदिनु भयो भने पनि हाम्रो लागि चाहिँ ठुलो अचिभमेन्ट हो।
यो ठाउँमा हजुर हजुर। जसरी असार 8 गते तपाईँहरूले एसडिएस रक गार्डन उद्घाटन साथसाथै नगरलाई चाहिँ ह्यान्डओभर गर्नुभयो, अहिले दिनमा हजारौँ आय स्रोतको नगरकै राम्रो आय स्रोतको पाटो चाहिँ त्यो बनिराखेको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदमै राम्रो कुरा हो यो, किनभने हामीले दुःख गऱ्यौँ होइन, हामीले बनायौँ, तर कमसेकम हाम्रो धराने दाजुभाइ बहिनीहरूले नै कमसेकम रोजगार पनि पाउनु भएको छ नि त यहाँनिर।
हजुर
र धरान उपमहानगरपालिकालाई पनि एउटा स्रोत त भइरहेको छ नि त। भनेपछि एउटा पब्लिक पार्टिसिपेसनबाट पनि धरान नगरपालिकालाई चाहिँ एउटा स्रोतको माध्यम हुनु भनेको त यो त ठुलो अचिभमेन्टको कुरा जस्तो लाग्छ मलाई।
पक्कै पनि पक्कै पनि। जनताबाटै होइन, पब्लिकबाटै चाहिँ अथवा नगरले बनाउनु पर्ने चिज चाहिँ पब्लिकले बनाएर दिइराखेको छ।
हजुर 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 हजुर
तर यहाँ पनि अलिअलि घजाघुजु घजाघुजु सुनिन्छ नि त,
हजुर हजुर। होइन, यो कुरा त होइन, यो कुरा हामी सबैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
कतिपय अब नमिठो पनि लाग्छ।
किनभने सरकारले बनाएर दिनुपर्ने जनतालाई, यहाँ चाहिँ जनताले बनाएर सरकारलाई दिइरहेको छ, जहाँ चाहिँ सरकारको 1 रुपियाँ पैसा पनि यहाँ लगानी छैन।
छैन
यो चाहिँ भनिन्छ नि, for the public, to the public and by the public, यो चाहिँ एउटा लाइभ एक्जाम्पल हो। यो त हामी जनताले नै होइन, अब कसैले श्रमबाट यहाँनिर कन्ट्रिब्युट गर्नु भएको छ, कसैले आर्थिक कन्ट्रिब्युट गर्नु भएको छ, कसैले केही न केही कन्ट्रिब्युट गरेर धरानलाई बनाएको ठाउँ हो नि त।
छ।
यो त एउटा इक्जाम्पल हो जुन चाहिँ अरूले पनि सिक्नुपर्छ जस्तो लाग्छ।
यो नेपालकै सबैभन्दा ठुलो।
ठुलो एक्जाम्पल यसलाई भन्न सकिन्छ कि सकिँदैन?
एक्ज्याक्ट, why not? यो त आउटस्ट्यान्डिङ एक्जाम्पल हो। यो त अरू उपमहानगरपालिकाहरूले पनि सायद यो पोलिसी फलो गर्दाखेरि उहाँहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
यो खालको तरिकाले हामी गयौँ भनेदेखि नेपालको विकास गर्न काहीँ न काहीँ हामीले
कति पनि टाइम लाग्दैन रहेछ। जब पब्लिक उठ्छ नि र पब्लिकले महसुस गर्छ कि हाम्रो देश चाहिँ हामीले बनाउनु पर्ने रहेछ भनेर, यो भावना लिएर हामीले काम गऱ्यौँ भने धरान बनाउन, हाम्रो देश बनाउन हामीलाई कति पनि टाइम लाग्दैन जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा जतिले पनि हाम्रो मेरो आवाज मिडिया हेरिराख्नु भएको छ, कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्थ्यो होप धरानका संयोजक अध्यक्षज्यू निस्चल पलिखेज्यू, उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास गऱ्यौँ। दर्शक महानुभाव, तपाईँहरूले बुझिसक्नु भएको छ उहाँले किन यहाँ आउनुभयो, उहाँले के कार्यक्रम गरिराख्नु भएको छ भन्ने कुरा। र यति बेला ठ्याक्कै हामी एसडिबी रोज गार्डनको माथिल्लोपट्टिको भागमा छौँ र विशेष गरेर चाहिँ पर्यटकहरूलाई पनि धेरै हामी यहाँ देखिरहेका छौँ। धेरै त नभनौँ होइन, पक्कै पनि आज केही मात्रामा हामी देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला यो पछिल्लो समय चाहिँ एउटा धरानकै घुम्न ठाउँ जाने ठाउँको एउटा हबको रूपमा चाहिँ यो देखिएको छ। दर्शकवृन्द, भन्दै म दिपेश याम्फू पनि यति बेला यहाँबाट उजेल हुन चाहन्छु। सबैको जय होस्, जय धरान।